केही मानिसहरू प्रेममा धोका पाएर जीवन सिद्ध्याउँछन्। नवयुवकहरू बोयफ्रेन्डले आफ्नो अर्को केटीलाई, बोयफ्रेन्डले अर्को केटीलाई रोज्यो वा गर्लफ्रेन्डले अर्को केटा रोजी भनेर पनि बाँच्न चाहँदैनन्। यस्तो बिछोडको पीडा भोगेकाहरूलाई मेरो सल्लाह, हे प्रिय भाइ बहिनीहरू, जो मान्छेले तपाईँलाई धोका दियो त्यस्तो धोकेबाजका लागि आफ्नो अमूल्य जीवन कसैले चढाउँछ? त्यो बेवकुफको भाग्य हुनु पर्यो नि तपाईँ जस्तो राम्रो, असल र चोखो माया गर्ने मान्छे पाउन। त्यस्तो धोकेबाजका लागि आफ्नो सुन्दर जीवन खेर फाल्ने हो र? त्यस्तालाई त यति प्रगति गरेर देखाइदिने कि, यति उन्नति गरेर देखाइदिने कि जिन्दगीभरि टाउकोमा हात राखेर सोचोस् कि ह्यात्तेरी कस्तो राम्रो मान्छे गुमाएछु मैले। त्यसले आफ्नो जिन्दगीलाई जताबाट कम्पेयर गर्दा पनि तपाईँ जतिको नदेखोस् हो, त्यसरी इख लिएर प्रगति गर्ने हो। विश्वास गरेको मान्छेले धोका दिँदा मन दुख्छ, सहन गाह्रो हुन्छ। त्यसैले रुने, र्याल सिँगान चुहाएर छाती पिटी पिटी रुने, एक दिन रुने, दुई दिन रुने, एक हप्ता रुने, एक महिना रुने, अझै क्वालिटीको प्रेमी गुमाएको भए एक वर्ष रुने, तर जिन्दगीभर आफ्ना निर्दोष आफन्तलाई किन रुवाउने? चोट सायद सबैलाई लाग्दछ र चोट लाग्दा नदुख्ने को छ र? सबलाई दुख्छ। तर एउटा चोट सहन छोडेर सिङ्गो जीवन समाप्त पार्ने अथवा समाप्त गर्ने कि त्यो सबै त्यो विश्वासघाती अथवा धोकेबाजका लागि यसरी आफ्नो जिन्दगी खेर फाल्ने? No, never. जुन विश्वासघातीका लागि तपाईँ आत्महत्या गर्नुहुन्छ नि, त्यसले सायद तपाईँका लागि एक छाक नुन पनि बार्दैन होला, तर तपाईँलाई जन्माउने आमा बुवा वा परिवारका अन्य सदस्यहरूले कैयौँ दिन आँखाबाट खसेको पलिन्द्र धारा नुनिलो आँसु पिउनुपर्छ। तपाईँ मरेर जाँदैमा यो दुनियाँ सकिने होइन। यो दुनियाँमा केवल तपाईँ रहनुहुन्न, बाँकी सबै रहन्छ। फुल फुलिनै रहन्छ, चराहरूले गीत गाउन छोड्दैनन्, झरना कलकल बग्न छोड्दैन, इन्द्रेणी पनि सातै रङ्गको हुन्छ, रङ्गीन। तपाईँ नुहाउँदैमा इन्द्रेणी ब्ल्याक एन्ड व्हाइट हुने हो र? सब जस्ताको त्यस्तै हुन्छन्, मात्र मात्र तपाईँले मिस गर्नुहुन्छ। फेसबुक लाइभ गरेर आत्महत्या गरेर के ती कमेन्टहरू तपाईँले पढ्न पाउनुहुन्छ र? कति लाइक भयो भनेर गन्न र साथीलाई भन्न पाउनुहुन्छ र? बाँच्नुभयो भने त्यस्ता लाइभ त कति गर्न पाइन्छ, कति। फेसबुक मात्र र TikTok video, YouTube video, Instagram, Twitter, Viber, Messenger chat कति हो कति। यस्ता बच्चालाई फकाए जस्तो नफकाउनुहोस्। मलाई जस्तो चोट तपाईँलाई परेको भए थाहा पाउनुहुन्थ्यो भन्नुहोला। यो संसारमा पीर, व्यथा, दुःख, वेदना नभएको एउटा पनि मान्छे छैन। हरेकलाई कुनै न कुनै पीर परेकै हुन्छ। पीर, समस्या, टेन्सनहरूको त जिन्दगीमा लाइन लागेको हुन्छ। एउटा सकिएपछि अर्को टेन्सनको पालो आइहाल्छ। हामी मध्ये हरेकलाई लाग्छ कि हे भगवान, मलाई यो एउटा टेन्सनबाट छुटकारा दिलाऊ, त्यसपछि जीवन स्वर्ग हुन्छ। के खाएर हुनु? त्यसपछि अर्को tension, good morning sir, good morning ma'am भनेर बिहानै कुकुरले ब्रेकफास्ट खानुभन्दा अगाडि हाजिर हुन आइपुग्छ। त्यसलाई सल्भ गर्दा अर्को 2-4 वर्ष खलास। जिन्दगीको रित यही हो, यस्तै हो, उस्तै हो, दुरुस्तै हो। चिटिक्क परेर र निचिक्क हाँसेर हिँडेको मान्छेको छातीभित्र कुन ज्वालामुखी लुकेको छ त्यो हेर्नेलाई थाहा हुँदैन।
Oh, my sense.